राइटपाथ करियर काउन्सिलिङको केन्द्रीय कार्यालय पुतली सडकमा एजुकेशन रोड शो 2025 सम्पन्न भएको छ। शैक्षिक परामर्शदाता संस्था राइटपाथले पुतली सडक स्थित आफ्नै केन्द्रीय कार्यालयमा एजुकेशन रोड शो सम्पन्न गरेको हो। एजुकेशन रोड शोमा 500 भन्दा धेरै विद्यार्थीहरूको सहभागिता रहेको थियो। रोड शोमा विद्यार्थीहरूले विदेशका विभिन्न शीर्ष विश्वविद्यालयका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाटको अवसर पाएका थिए। एजुकेशन रोड शोमा संयुक्त राज्य अमेरिका, बेलायत, क्यानाडा र अस्ट्रेलियामा अध्ययनका विभिन्न अवसरहरूको बारेमा विद्यार्थीहरूले जानकारी लिएका थिए। रोड शोमा सहभागी भएका विद्यार्थीहरूले राइटपाथले सुनौलो अवसर प्रदान गरेकोमा धन्यवाद ज्ञापन गरे। रोड शोमा सहभागी भएका विद्यार्थी सुभाष विकले राइटपाथबाट उत्कृष्ट परामर्श पाएको बताए। उनले प्रशिक्षकले राम्रो गाइड गर्ने गरेको र भविष्य निर्माणमा सहयोग पुगेको बताए। उनले आफू अस्ट्रेलिया जान चाहेको र यसका लागि राइटपाथले सहजीकरण गरिरहेको उल्लेख गरे।
सरहरू एकदम गाइडनेस हुनुहुन्छ, पोलाइट हुनुहुन्छ अनि उहाँहरूले चाहिँ स्टुडेन्टहरूलाई धेरै गाइड गर्ने अनि कसरी चाहिँ पढ्ने भनेर धेरै सजेसनहरू दिने गर्नुहुन्छ। हामीलाई विभिन्न थरीका एडभाइसहरू दिनुहुन्छ। जस्तै मैले आज अस्ट्रेलियाको बारेमा काउन्सिलिङ गरेँ, जस्तै मलाई एकदम राम्रो लाग्यो। उहाँले मलाई धेरै एडभाइसहरू दिनुभयो, के गर्दा राम्रो, कुन सब्जेक्ट लिँदाखेरि राम्रो भन्नुभयो।
यस्तै एजुकेसन रोड शोमै भेटिएकी अर्की विद्यार्थी रेवती कटुवालले राइटपाथबाट राम्रो काउन्सिलिङ पाएको बताइन्। उनले यस्तो कार्यक्रमबाट विद्यार्थीलाई सुनौलो अवसर मिल्ने धारणा राखिन्। उनले राइटपाथमा आएर आफ्नो भविष्यको मार्ग तयार गर्न सबै विद्यार्थीहरूलाई आग्रह समेत गरिन्।
विभिन्न कन्ट्रीहरूबाट चाहिँ यहाँनिर काउन्सिलिङ गर्नुको लागि आउनुभएको छ। Just like I just enjoy a lot. यो चाहिँ आज मैले एकदम धेरै अपर्च्युनिटी पनि पाएँ। अनि त्यसपछि मैले चाहिँ अहिले यो अस्ट्रेलियाको लागि मैले चाहिँ बुझेँ, जुन चाहिँ एकदम राम्ररी बुझाउनु भयो, राम्रोसँग कोअर्डिनेट गर्नुभयो, which I really enjoy and I learn a lot. अनि यस्तै गरी तपाईँहरू पनि आउनुहोस् राइट पाथमा अनि इन्जोय गर्नुहोस्, यसरी नै अघि बढ्नुहोस्, सिक्नुहोस्।
राइटपाथको एजुकेसन रोड शो कार्यक्रममा परामर्श लिने विद्यार्थीहरूको भिड नै लागेको थियो। विभिन्न देशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूले रोड शोमा सहभागी जनाएर परामर्श लिएका थिए। एजुकेसन रोड शो कार्यक्रममा सहभागी भएकी राइटपाथकी ब्रान्ड एम्बेसडर अस्मी श्रेष्ठले पनि रोड शोबाट सयौं विद्यार्थीले फाइदा लिएको बताइन्। देशभरका विद्यार्थीले राइटपाथको सेवा लिएको बताउँदै उनले विद्यार्थीको सही छनौट राइटपाथ नै रहेको बताइन्। उनले राइटपाथबाट नै विदेश जान चाहने विद्यार्थीको सपना साकार पार्न योगदान दिइरहेको बताइन्।
आज हामी राइट पाथ करियर काउन्सिलिङको फाइनल डे रोड सोको यहाँ उपस्थित छौँ पुतली सडक ब्रान्चमा। यहाँहरू देख्न नै सक्नुहुन्छ विद्यार्थीहरूको चहल पहल र हाम्रो टिम पनि एकदमै लागि पर्नु भएको छ हरेक स्टुडेन्टलाई उहाँहरूको क्वेरिजहरूलाई हेल्प गर्नको लागि भनेर। आज यहाँ फाइनल डेमा आइपुग्दाखेरि चाहिँ म राइट पाथको तर्फबाट र मेरो तर्फबाट हजुर सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हामीहरूलाई हरेक यस्तो कार्यक्रमहरू गर्दाखेरि हजुरले जुन तरिकाको साथ दिनुहुन्छ त्यसको लागि धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू जो यहाँ हामीहरूलाई विश्वास गरेर आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूको परिवारलाई पनि धन्यवाद। र आउने दिनहरूमा यदि कोही आउन चाहनुहुन्छ भने we will ensure you that you will be guided very well by our team. Our professionals are here, our university representatives are here. र आज काठमाडौँ ब्रान्चमा त झन् 25 प्लस युनिभर्सिटिजका रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ।
एजुकेसन रोड शोमा सहभागी हुने विद्यार्थीहरूले विशेष गरी छात्रवृत्तिहरू, निशुल्क चलचित्र टिकटहरू र आइएलटिएस र पिटिईका अवसरहरू प्राप्त गरेका थिए। राइटपाथका सिइओ फिलिप डिसेले विद्यार्थीहरूका लागि विदेश अध्ययनको लागि अवसरहरूको खोजी गर्ने एक सुनौलो अवसर भएको बताए। उनले एजुकेसन रोड शोको अन्तिम दिनसम्म आइपुग्दा विद्यार्थीको उल्लेख्य सहभागिता रहेकोमा खुसी व्यक्त गरे। उनले कार्यक्रममा सहभागी भएका विद्यार्थीमा सपना पूरा गर्ने हुटुटी रहेको बताए। उनले विद्यार्थीको सपना साकार पार्न राइटपाथले योगदान गरिरहेको उल्लेख गरे। उनले कार्यक्रममा सहभागी भएर सेवा लिने विद्यार्थी र अभिभावकहरूलाई धन्यवाद समेत ज्ञापन गरे।
Right Path Career Counseling present Multi Destination Education Fair 2082 को आज हामी फाइनल डेमा छौँ। हामी पुतली सडकमा रहेको कर्पोरेट अफिसमा रहेर आज हाम्रो फिनाले मनाइरहेका छौँ। हामीले 29 अगस्तबाट हाम्रो किर्तिपुर ब्रान्चबाट सुरु गरेका थियौँ। त्यस लगत्तै 30 अगस्त चितवन र 31 अगस्त बुटोल र आज 2 सेप्टेम्बरमा हामी हाम्रो कर्पोरेट अफिसमा एजुकेसन फेयर मनाइरहेका छौँ। विभिन्न university college UK, Australia, Canada, USA, New Zealand, लगायत युरोपियन कन्ट्रीका मोर देन 30+ युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरू आएर प्रत्यक्ष रूपमा स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ राइट गाइडेन्स र काउन्सिलिङ दिइरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ स्टुडेन्टको माहौल, जति पनि स्टुडेन्ट भाइ बहिनीहरू आउनु भएको छ, एउटा त हङ्गर र डिग्निटी लिएर म यो कन्ट्री जान्छु भनेर अलरेडी माइन्ड सेट गरेर आउनुभएको हामीले पायौँ। र यी किसिमका एजुकेसन फेयरहरू राइट पाथ करियर काउन्सिलिङले विभिन्न समय बेला बेलामा हामी गर्ने गर्छौँ र यो स्टुडेन्ट भाइ बहिनीहरूको लागि सायद वान स्टप सोल्युसन पनि हुनसक्छ। स्टुडेन्ट भाइ बहिनीहरूले not only university college, विभिन्न कन्ट्रीका पिटिई, आइएल्स लगायत ब्याङ्किङ पार्टनरहरूबाट पनि प्रत्यक्ष रूपमा विभिन्न इन्फर्मेसन लिन सक्नुभएको महसुस हामीले चाहिँ गरेका छौँ। फेरि पनि जति पनि स्टुडेन्ट भाइ बहिनी तथा अभिभावकहरूले हाम्रो यो एजुकेसन फेयरमा पार्टिसिपेट गर्नुभएको छ, सम्पूर्णमा म सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरूले हाम्रो यो एजुकेसन फेयर मिस आउट गर्नुभएको छ र अब्रोड स्टडीको लागि यहाँहरूले देखिरहनु भएको छ अब्रोड स्टडी विभिन्न कन्ट्रीमा भने प्लिज do visit हाम्रा सम्पूर्ण ब्रान्चेसहरू लगायत हाम्रो हेड अफिसमा पनि यहाँहरू आएर प्रत्यक्ष रूपमा काउन्सिलिङ लिन सक्नुहुन्छ। Thank you so much.
राइटपाथले एजुकेसन रोड शो मार्फत नेपाली विद्यार्थीहरूलाई विश्वव्यापी शिक्षा र भविष्यका अवसरहरूका बारेमा जानकारी प्राप्त गर्न सहयोग गरेको छ। एजुकेसन रोड शो 2025 यसअघि देशका विभिन्न स्थानमा पनि सञ्चालन भएको थियो। यसअघि किर्तिपुरमा 300 भन्दा बढी, चितवनमा 500 भन्दा बढी र बुटवलमा 300 भन्दा बढी विद्यार्थीहरूले एजुकेसन रोड शो मार्फत शैक्षिक परामर्श लिइसकेका छन्।